देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सरकारले दुईवटा ऐन संशोधन सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय अनुसार संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने अध्यादेश मंगलबार राष्ट्रपति कार्यालय पुगेको हो। सरकारले वैशाख 17 गतेका लागि आह्वान गरेको संसद अधिवेशन लगत्तै विशेष कारण दर्शाउँदै 10 गते स्थगित गरेको थियो। संसदीय इतिहासमै आह्वान भएको संसद अधिवेशन सुरु नै नगरी सरकारले अध्यादेश ल्याउन लागेको हो। नेपाली कांग्रेसले सरकारले संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमप्रति ध्यानाकर्षण भएको जनाएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले आज विज्ञप्ति जारी गरी संसद स्थगित गरेर अध्यादेश मार्फत कानून निर्माण गर्ने अभ्यास लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले सही नहुने बताए। सरकारले उक्त निर्णय प्रक्रियागत त्रुटि नभई व्यवस्थापिकाको विधायकी अधिकारमाथि कार्यपालिकाको स्पष्ट उल्लङ्घन भएको कांग्रेसले जनाएको छ। चलचित्र लाली बजारको प्रदर्शन तत्कालका लागि रोक्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएपछि प्रिमियरको तयारीमा रहेको निर्माण पक्ष अन्यलमा परेको छ। शुक्रबार प्रदर्शनमा आउने भनिएको वादी समुदायमाथि बनेको लाली बजारको प्रदर्शन रोक्न पाटन उच्च अदालतले मंगलबार आदेश दिएको हो। निर्माण पक्षले मंगलबार साँझ 5:30 बजे प्रिमियर सो आयोजना गरे पनि अदालतको आदेशसँगै स्थगन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पहुँचका भरमा दुरुपयोग हुँदै आएका 622वटा सवारी साधन तानेको छ। प्रधानमन्त्री कार्यालयले नियम विपरीत गाडी प्रयोग गर्दै आएका कर्मचारी तथा पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लगिएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूबाट ती गाडी फिर्ता गरिएको हो। कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको 2 दिन बितिसक्दा सरकारले बल्ल अव्यवस्थित बस्ती हटाइएका कारण प्रभावित विद्यार्थीहरूका लागि सहयोग उपलब्ध गराउने सूचना जारी गरेको छ। कक्षा 12 को परीक्षा सोमबारदेखि देशभर सुरु भइसकेको छ। यस्तोमा सुकुम्बासी बस्तीका विद्यार्थीलाई सहयोग गर्ने भन्दै सरकारले मंगलबार सूचना निकालेको हो। कुनै तयारी र योजना बिना सुकुम्बासी बस्ती हटाएर विद्यार्थी र बालबालिकाको बिचली पार्दा आलोचित भइरहेको सरकारले मंगलबार सूचना निकालेको हो। उद्योगी शेखर गोल्छालाई 24 घण्टा भित्र उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। मंगलबार नृपधेश निरौलाको एकल इजलासले प्रत्यक्षीकरण रिटमा विपक्षीहरूका नाममा आदेश जारी गर्दै उनलाई म्याद थप गरिएको फाइल सहित 24 घण्टा भित्र अदालतमा उपस्थित गराउन आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरूको बैठक धुम्बाराहीमा भएको छ। मंगलबार एक होटलमा पूर्व उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बैठक भएको हो। बैठकमा विमलेन्द्र निधि, विजय कुमार गच्छदार, प्रकाश मानसिंह, शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला र सुजता कोइराला लगायत सहभागी थिए। चालु आर्थिक वर्षको 9 महिनामा वीरगञ्ज नाका हुँदै 2 अर्ब 98 करोड रुपैयाँको विद्युतीय सवारी साधन आयात गरिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा विद्युतीय सवारी साधन 102% अर्थात् 1 अर्ब 50 करोड रुपैयाँ बढीको आयात भएको हो। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवा विभाग मार्फत पहिलो चरणमा राहदानी र सवारी चालक अनुमति पत्र वितरणमा उल्लेखनीय प्रगति देखिएको छ। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पंगेनीका अनुसार पछिल्लो एक महिनामा सेवा प्रवाहलाई नागरिकसम्म पुर्याउने दिशामा ठोस उपलब्धि हासिल भएका छन्। सरकारले सुरु गरेको घर दैलोमै राहदानी वितरण सेवा हाल 14 जिल्लाबाट सुरु गरिएको छ र मंगलबारसम्ममा 311वटा राहदानी सम्बन्धित सेवाग्राहीको घरमै पुगेर वितरण गरिएको विभागले जनाएको छ। गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडीमा सम्झौता गरी सेवा विस्तार गरिएको छ भने अन्य जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको महानिर्देशक भट्टराईको भनाइ छ।
इजरायली सेनाले अप्रिल 16देखि सुरु भएको युद्धविराम उल्लङ्घन गर्दै मंगलबार पनि दक्षिणी लेबनानमा आक्रमण जारी राखेको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीले इजरायली लडाकु विमानहरूले नवातिह जिल्लाको जाप्तार अल सर्किया शहरमा 3वटा हवाई आक्रमण गरेको रिपोर्ट गरेको छ। यसैबीच दक्षिणी लेबनानको बिन्ट जेबिल जिल्लाको ह्यारी शहरमा इजरायली हवाई आक्रमण गरेपछि धेरै मानिसहरू बेपत्ता भएको जनाइएको छ। इजरायली लडाकु विमानहरूले टायर जिल्लाको जबल अल बटुम शहरमा आक्रमण गरेको तथा बिन्ट जेबिलमा भारी मेसिन गनहरू प्रहार गरेको जनाइएको छ। हवस् त, देश संचार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.comलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।